वकिलले पो क्लाइन्टहरू पाउँछ त, क्लाइन्टबाट फी पाउँछ। उहाँले त के हो भने अदृश्य शक्तिले दिएको फीका आधारमा उहाँ काठमाडौँमा बाँच्नु भएको छ।
एके मणिजी, रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको कि तपाईँले ठुलो कुरा गर्ने? युवराज सफलले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ।
70 लाख लिएको त तपाईँले?
तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो
तपाईँले नचाहिने आरोप नलाउनुहोस् तपाईँले।
यस्ता पागल कुरा नगर्नुहोस् होइन।
होइन, तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति?
त्यो
अदृश्य शक्ति भने के हो तपाईँले भन्नु खोजेको?
होइन, एकछिन बस्नुहोस्,
प्रष्ट कुरा हो, प्रष्ट कुरा हो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन युवा समाज बस्नुहोस् न।
तपाईँले सकुशल जान मन छ कि छैन?
होइन होइन, बस्नु तपाईँ,
ऋषिजी, यही भयो भने जिम्मा तपाईँले लिनुपर्छ। पुलिस बोलाउनुहोस् यहाँ।
कसले बोलाएको?
हल्ला नगर्नुहोस्, तपाईँ बस्नु,
तपाईँले अदृश्य शक्ति भने के हो भन्नुहोस् ल।
आँखाले नदेखिएको शक्ति।
को अदृश्य शक्ति हो तपाईँको?
एकछिन बसेर कुरा गर्नुहोस्, बसेर, होइन बसेर कुरा गर्नुहोस्,
अनि किन झुटो आरोप लाउने
सत्य त्यही हो,
भन्नुहोस् न? तपाईँको के हो भन्नुहोस्, प्रमाण
होइन बस्नुहोस् न
सत्य त्यही हो।
ल्याउनुहोस् यहाँ।
अनि प्रमाण त्यसो
युवा समाज, बस्नुहोस् तपाईँ, बस्नुहोस् भने
यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस् तपाईँले।
ऋषिजी
तपाईँ रवि लामिछानेको चाहिँ दलाल भएर आउनु भएको छ तपाईँ, बुझ्नुभयो?
बस्नुहोस् तपाईँ।
होइन, यो देशकै होइन, तपाईँलाई होइन, यस्ता हावा कुरा नगर्नु, त्यो हावा कुरा नगर्नु।
तपाईँको मूल्याङ्कन मैले गर्छु, तर मैले अघिसम्म सहेर बसेको थिएँ। एउटा पच्ने कुरा गर्नुहोस्, अपारदर्शी कुरा गर्ने तपाईँ। तर तपाईँले के को तपाईँको 70 लाख ल्यायो कि तपाईँले?